अनि बालेनजी, तिम्रा धोती टोपी हिजो इन्डियाबाट आएका हौ कि कताबाट आएका हौ, त्यतै जानुपर्छ तिमी, यहाँ बस्ने अधिकार तिम्रो हुँदैन। कुरा राम्रोसँग बुझ्दा हुन्छ। छ भने हाम्रो बालेन मेयर साहबको जम्मा 1 देखि 28 बुँदा घोषणापत्र, चुनावभन्दा अगाडिको घोषणापत्रमा के लेखिएको छ 4 नम्बर बुँदामा, मैले जितेँ भने म यो फुटपाथ व्यवसायीलाई कुनै विकल्प दिन्छु, तत्काल विकल्प दिन सकिनँ भने समय सीमा दिएर उहाँहरूलाई व्यापार गर्ने चाहिँ ठाउँ म दिन्छु भनेर उहाँले बोल्नु भएको छ त्यो घोषणापत्रमा। आज त्यो घोषणापत्र कहाँ पुग्यो? कहाँ पुग्यो त्यो घोषणापत्र मेयर साहब? म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यहाँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ, मिडियाबाट म तपाईँलाई अब यहाँ प्रश्न गर्न चाहन्छु, तपाईँको घोषणापत्र के? धोती लाउनु भयो? धोती लाउनु भयो भने भन्नुहोस्, तपाईँको धोती पनि खोल्न आउँछौँ हामी, पछि पर्दैनौँ। नभए बोल्ने अनि काम चाहिँ अर्को गर्ने, काम अर्को गर्ने। यही अनामनगरमा 8 रोपनी जग्गामा बनेका ती बिल्डिङ छन् नि, पहिले भत्काउन तपाईँको डोजर गएको थियो, आज त्यो बिल्डिङ भत्काउनु भयो तपाईँले? कति आयो त्यहाँबाट तपाईँलाई? किन रोक्नुभयो त्यो काम? दुनियाँ व्यवसायीलाई एउटा ठेलागाडामा चाहिँ मकै पोलेर खाँदा, यसो अलिकति सामान लिएर जाँदा तपाईँका नगर रक्षक राक्षसले धरपकड गरेर त्यसलाई चाहिँ लखेट्ने, त्यसलाई पिट्ने, एउटा पानीको बोतल बोकेर बाटामा व्यवसाय गर्नेलाई पिट्ने तपाईँका नगर पुलिस, तपाईँले त्यो महल आज भत्काउनु हो, हेमराज तामाङको महल, इन्द्रबहादुर राईको महल भत्काउनु भयो त्यहाँ, त्यो 8 रोपनीमा बनेका महल भत्काउनु भयो, ती डोजर लिएर जानुभएको थियो त, किन भत्काउनुहुन्न आज? त्यहाँबाट के छ तपाईँलाई? जस्तो अहिले आएर अब बस व्यवसायीलाई दुःख दिन खोजिरहेको छ, के बिगारेका छन् बस व्यवसायीले? त्यहाँ एउटा योजना छ, नयाँ बस पार्कमा सबै बस लगेर राख्ने योजना छ, गुरु योजना केही बनाएको छ? छैन। नभइकन एउटा लोसेको भरमा त्यहाँ लगेर राखिरहेको छ साथीहरू। यस्तो हरकत उहाँले चारैतिर गर्नुहुन्छ। उहाँले एउटा के भने महानगरपालिकाबाट एउटा चाहिँ सुनवाई कार्यक्रम राख्ने, जनताका विचारहरू लिने, के छ त जनताहरूको चाहना? हामी पनि एउटा 75-77 जिल्लाबाट यहाँ आएका नागरिकहरू छौँ, के छ चाहना? एउटा त्यो केही छैन। उहाँ एउटा पढेको इन्जिनियर मान्छे, ठ्याक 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 स्टार्टर लेखिदिने मोबाइलमा, अनि भयो बालेन हिरो। अनि त्यसै बालेनजी यदि महानगरपालिकाका मेयर साहब, तपाईँ मेयर साहब हो भने यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ त्योतिर जानुहोस्। यदि जानु भएन भने तपाईँका पछाडि अब गम्भीर चुनौती आउने छन्। हामी चुप लागेर बस्ने छैनौँ। हिजो जसरी सुकुम्बासी उठाउन जानुभयो नि, त्योभन्दा पनि कडा प्रतिकारमा हामी उत्रिने छौँ। त्यो त एउटा कास्टिङ मात्रै देख्यौँ हामीले, त्यो सुकुम्बासीले गरेको त एउटा कास्टिङ मात्रै हो। तर अब हामी व्यवसायी, यहाँ लाखौँ लाख व्यवसायी हामी जुन छौँ, ती व्यवसायी उत्रिनु पर्यो भने बालेनजी तिम्रा धोती टोपी हिजो इन्डियाबाट आएका हौ कि कताबाट आएका हौ, त्यतै जानुपर्छ तिमी, यहाँ बस्ने अधिकार तिम्रो हुँदैन। कुरा राम्रोसँग बुझ्दा हुन्छ। हामी पनि यो देशका नागरिक हौँ। यो नागरिकलाई कसरी व्यवस्थापन गर्नुपर्छ, बेरोजगारी कसरी व्यवस्थापन गर्नुपर्छ, त्यो सरकार र महानगरपालिका, तल्लो निकाय सरकार र माथिल्लो निकायको केन्द्रीय सरकारले त्यो कार्यक्रमहरू अवलम्बन गरेर हामीलाई नीतिगत रूपमा अहिले बसिरहेको ठाउँमा केही दिन हामीलाई त्यहाँ व्यवसाय गर्न दिएर हामीलाई विकल्प कहाँ हो त्यो विकल्पका साथ राख्न सक्नु भएन भने तपाईँका पछाडि यहाँ बीसौँ हजारी व्यवसायी लिएर म आउनेवाला छु। त्यति म कमजोरी छैन र व्यवसायी साथीहरू पनि कमजोरी हुनु हुँदैन। अब हाम्रो नीति कार्यक्रम भन्ने कुरो के हो भने हामीले विभिन्न मन्त्रालयमा सरकार, केन्द्रीय सरकार मन्त्रालय, प्रधानमन्त्री लगायतदेखि विभिन्न मन्त्रालयमा चाहिँ हामीले ज्ञापन पत्रहरू पेश गर्ने, हाम्रा सैद्धान्तिक मागलाई उजागर गर्ने, राख्ने, त्योतिर हामी सङ्गठन आबद्ध भएर लाग्नेछौँ। तपाईँहरूले विश्वस्त भएर हामीलाई सहयोग गर्नुपर्ने छ व्यवसायी साथीहरूले। त्यो गर्नुभयो भने हामी पक्कै, हामी निश्चित रूपमा हामीले सोचेका कुराहरू जो छ, अब आन्दोलनबाट छेड्नु पर्ने कुराहरू जे जे छन् हामी त्यहाँ सफल हुन सक्छौँ। हिजो विगतमा साथीहरू, म यही चिफनमा म रहँदाखेरि जिल्ला कमिटी अध्यक्ष थिएँ, केन्द्रीय सदस्य थिएँ त्यतिखेर, मैले पटक पटक जीवनमा हाम्रो व्यवसायी आन्दोलन गर्नु पर्यो, भएन यसरी। के तपाईँहरू सङ्गठन मात्रै बनाएर हामीलाई हतियार बनाउने कि के हो तपाईँहरू? बनाउनु पर्यो भन्दा उहाँहरूले मलाई पटक पटक रोक्नुभयो। रोकेपछि 2062 साल, यस्तै 62 सालको तपाईँको लगभग माघ फागुनतिरै हो, उहाँहरूले मलाई रोक्ने प्रयत्न गर्नुभयो। रोकेपछि मैले के गरेँ भने गएँ, गएर दुईवटा जेब्रा झोलामा चाहिँ तपाईँको चार दलको आन्दोलन चलिरहेको थियो। त्यो आन्दोलन चलिरहेको थियो, चार दलको आन्दोलन निउडोतिर गएको रहेछ। मैले त्यही रत्नपार्कको गेट अगाडि लगेर सामान राखेँ। राख्दा नगर प्रहरी आउनुभयो, उहाँहरूले सामान उठाउने कुरा गर्नुभयो। ठिक छ, सामान तपाईँहरू लानुहोस्, तर गनेर लानु होला मित्रहरू, मेरो पनि यो पैसा परेको हो, त्यत्तिकै ल्याएको सामान होइन। भोलि सके म उकासौँला महानगरपालिकाबाट, नसके मेरो लिलाम होला, तर गनेर लानु, इन्ट्री गर्नुहोस् भन्दा म माथि हातपात भए। हातपात भएपछि मैले पनि हातपात गरेँ। अब यहीँबाट सुरु हुन्छ आन्दोलन, योभन्दा विकल्प छैन भनेर मैले हातपात गरेँ। मलाई ती राक्षसहरूले घिसार्दै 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 यो रत्नपार्कको जुन अहिले पुल छ त्यो पुलसम्म ल्याउँदाखेरि यो मेरो पछाडि केही पनि थिएन, तिलका तोरीका दाना यहाँ अट्ने ठाउँ थिएन मेरो, त्यस्तो अवस्था थियो। त्यो भएर मैले त्यो आन्दोलन पुरा गरेको छु साथीहरू। मैले लडेर तपाईँहरूको साथ सहयोगले मैले त्यो आन्दोलन पुरा गरेर बेलुका 5:30 बजे र सार्वजनिक बिदा शनिबार 10 बजेबाट राखेर हामीले ती मागहरू हामीले पुरा गऱ्यौँ। पहिलो चरणको माग, पहिलो चरणको हाम्रो आन्दोलन जुन थियो त्यो गरेँ। पछि भन्नुहुन्छ भने 64-65मा मैले जब त्यो जीवन छोडिसकेपछि म यो संयुक्त व्यापार व्यवसायी सङ्गठनको जिल्ला कमिटीको प्रथम उपाध्यक्ष थिएँ। त्यो बेला पनि मैले वामदेव गृहमन्त्री उप प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले हामीलाई उठाउनुभयो। उठाएपछि हामीले त्यसै गरेर आन्दोलन गऱ्यौँ। यही शान्ति वाटिकामा असो कार्तिक 2 गते 65 साल कार्तिक 2 गते हामीले त्यहाँ पत्रकार सम्मेलन गरेर हामीले जिफनलाई पनि बोलायौँ। बोलाउँदा उहाँहरू आउनु भएन। यो कार्यक्रममा नि हामीले सहभागी हौँ भनेको थियो, हुनु भएन, उहाँहरू आउनु भएन। ठिक छ, हामी नै गर्छौँ भनेर हाम्रो अध्यक्ष त्यतिखेर महासङ्घको अध्यक्ष शिव कट्टेल हुनुहुन्थ्यो, म त्यो बिर्सिन चाहन्न, मलाई सम्झना छ। उहाँसँग गयौँ, ल यो समस्या आयो, अब के गर्ने भनेपछि ल तपाईँहरू तल दरो हुनुहुन्छ भने गर्नुहोस्, माथि म गर्छु भन्नुभयो उहाँले। ल ठिक छ भन्यौँ। हामीले चरणबद्ध रूपमा चाहिँ आन्दोलन घोषणा गरेर हामीले पाँचौँ दिनमा गृहमन्त्रीले केशव स्थापितको संयोजकत्वमा एउटा कमिटी बनाएर व्यवसायीलाई आह्वान गर्यो, ल तपाईँहरू आउनुहोस्, वार्तामा बस्नुहोस्, तपाईँहरूका समस्या के हुन्, ल आउनुहोस् भनेर त्यो वार्ताबाट हामीले खुल्ला मत पस्ने अवसर पायौँ। जबरजस्ती रूपमा मोबाइलमा लेखा भरमा हिरो बन्ने, विकास प्रेमी हुने, 200 वर्ष अगाडिका चाहिँ यहाँ टुकुचा खन्दामा उहाँ हिरो हुने, उहाँका बाबुबाजे कोही पनि जन्मेका थिएनन् त्यतिखेर, त्यति अगाडिका कुरा अहिले लिएर आएर दुःख दिने मान्छेलाई भने उहाँ चाहिँ एउटा राक्षसीपनमा हिँड्दै हुनुहुन्छ। उहाँ अदालतका कुरा नसुन्ने, सरकारसँग समन्वय नगर्ने, एउटा महानगरको पालिकाको मेयरले साँडे राँगो जस्तो भएर हिँड्नु भएको छ। कुन दिन सिङ चाहिँ भाँचिन्छ, कहाँनिर पुगेर भाँचिन्छ, भाँचिन्छ सिङ। तपाईँका कति लामा सिङ छन् मेयर साहब, त्यो सिङ भाँच्ने काम तपाईँ नगर्नुहोस्, त्यो सिङलाई जोगाउनुहोस्, सबैसँग सहकार्य गर्नुहोस्, सल्लाह मान्नुहोस् सबैको। एउटा त्यहाँ भेट्न जाँदा भेट दिनुहोस्, उहाँहरूको सल्लाह के हो, सुझाव के हो, त्यो सुन्ने बानी गर्नुहोस् क्या। त्यो सुन्ने बानी गर्नु भएन भने तपाईँको सिङ जतिखेर नि भाँचिन सक्छ मेयर साहब।